यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ, तर उहाँहरूले त्यही कुरा गर्नुभयो।
बालेन सरकारले नसोचेको काम गर्यो। लिङ्देनजीले आज सही भन्नुभयो, किनकि तपाईँहरूले त कल्पना गर्न सक्नुहुन्न कि बन्द भएको कल कारखाना कसरी खोल्न सकिन्छ होला, कसरी रोजगार दिन सकिन्छ होला भनेर। किनकि तपाईँहरू भाषणमा मात्रै राजनीति कुरा गर्नुहुन्छ, राष्ट्रवादका कुरा गर्नुहुन्छ, तर यो सरकारले भने अहिले गरेरै देखाइदियो। हेर्नुभयो नि होइन, देख्नुभयो नि होइन, यो सरकार जनताको लागि आएको भएर जनताकै लागि।
झोलेहरूको सातो जाने, बिचौलियाहरूको दिल धड्किने, गाला चड्किने अनि हामी जनताहरूको लागि चाहिँ न्याय र आशा र भरोसाको स्ट्याटस आएको छ। हाम्रो प्रधानमन्त्री बालेन्द्र सरकारज्यूको एक घन्टा अगाडि स्ट्याटस आएको छ साथीहरू। उहाँले लेख्नु भएको छ, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो चोटि भने होइन। कस्तो लाग्यो हजुरहरूलाई? अब यो भर्खर एक घन्टा अगाडि पोस्ट गर्नुभएको छ, 1,42,000 त लाइक मात्रै गएको छ, भ्युज कति गएको छ भनेर तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अब यसको विषयमा पनि झोले झ्याम्टेहरूले चाहिँ प्रधानमन्त्रीले यो स्ट्याटसबाट यति पैसा कमायो, यो फेसबुक रिल्सबाट यति पैसा कमायो, यो सदनमा आएर बोल्नुपर्ने, आफ्नो फेसबुक चाहिँ मोनिटाइज भएको भएर यसरी बोलेको छ भन्न पछि पर्दैनन् बिचौलियाहरूको, किनभने तिनीहरूको मुटु धड्किन्छ नि त। सल्युट गरे सुत्ने बेलामा।
जो रमेश प्रसाईलाई आन्धो दृष्टिविहीन भनेर दुर्व्यवहार र तथा नाम गाली गर्ने श्रमपिता र श्रमपिताका जन्तुहरूले त आज त ताली पिटिरहेको छन् त। हिजो प्रसाईले चाहिँ ग्यासको बारेमा चाहिँ बोल्दा।
सम्मानीय गृहमन्त्रीज्यूलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु। फाइनली तपाईँ बोल्नुभयो, फाइनली तपाईँले त्यस्तो मान्छेहरूको जवाफ दिनुभयो जसले चाहिँ पटक पटक तपाईँहरूको खुट्टा तानिरहेछ तपाईँको यो सरकारको। ठिक छ, विपक्षी हो, प्रश्न गर्न पायो, तर प्रश्न पनि कस्तो बेला गर्ने, कतिको सेन्सिटिभ प्रश्न हो भनेर नबुझ्ने हो कि नबुझे जस्तो गर्ने मान्छेलाई तपाईँको जवाफ एकदमै सही छ। सुदन गुरुङज्यूले आएर मलाई व्यक्तिगत रूपमा सोध्नु, म हरेकचोटि तपाईँहरूलाई कहाँ पुगिरहेछ के पुगिरहेछ म भन्छु, तर यहाँ नसोध्नु भन्दा भन्दा नि नबुझ्या जस्तो गरेर फेरि पनि प्रश्न गर्ने मान्छेलाई भन्दिनँ भन्नु तपाईँको जायज हो। तपाईँले जे गर्नुभयो सही गर्नुभयो। त्यही भएर सबैजना विपक्षी मान्छेहरू, विपक्षी चाहिन्छ सरकारलाई बाटो देखाउनलाई, कहिलेकाहीँ सरकार भट्क्यो भने बाटो देखाउनलाई विपक्षी मान्छेहरू चाहिन्छ। तर विपक्षी पनि कस्तो बेला चाहिन्छ भने जब सरकारले बाटो बिराइरहेछ, राम्रो काम गर्दा गर्दा पनि तपाईँहरूले खुट्टा तानिरहनुहुन्छ भने त्यो मान्छेको हुन्छ नि त्यो एउटा सोझोपन होइन मान्छेको, अब यो मान्छेले सहेर बस्ने एउटा घडा हुन्छ, त्यो घडा फुटेपछि देख्नुहुन्छ तपाईँले। त्यही भएर सुदन गुरुङ, हाम्रो बालेन सरकार, यो सरकारलाई चाहिँ धेरै खुट्टा नतान्नु होला, किनभने उहाँहरूले जब जवाफ दिनुहुन्छ तपाईँहरूले सुन्न पनि सक्नुहुन्न, तपाईँहरूको कानबाट धुवा निस्किन्छ, तपाईँहरूको के अरे नाकबाट धुवा निस्किन्छ, सबैतिरबाट धुवा निस्किन्छ क्या। त्यही भएर राम्रो काम गरिरहेको मान्छेलाई काम गर्न दिनु, यो देशलाई अगाडि बढ्न दिनु। यसरी नै जहिले पनि राम्रो काम गर्ने मान्छेको खुट्टा तानेर यो देश कहिले पनि उँभो लाग्दैन। जनताहरूलाई भड्काउने काम नगर्नुहोस्। विपक्षी हो, विपक्षी भएर राम्रो कुराले अगाडि बढ्नुहोस्। यो देश, यो हाम्रो देश भनेको नेपाल हाम्रो कति सुन्दर देश छ होइन। अब यत्रो चिनाउने मान्छेहरू हुनुहुन्छ, बालेन शाहले त हाम्रो देशलाई कहाँदेखि कहाँ चिनाउनु भएको छ, कसले चाहिँ चिन्दैन र उहाँलाई? पहिला अब पहिलाको प्रधानमन्त्रीहरूको नाम भन्नु न, कसैले चिन्दैन, तर बालेन शाहको सबैले चिन्छन्। सुदन गुरुङ स्टन्ट गरे भन्नुहुन्छ तपाईँहरू, तर उहाँले प्योरली एउटा उहाँको यति काइन्ड हार्टेड हुनुहुन्छ, जब तपाईँहरूले उहाँलाई व्यक्तिगत रूपमा जब तपाईँहरूलाई पढ्दाखेरि तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ, त्यति बेला थाहा पाउनुहुन्छ कि कति काइन्ड हार्टेड हुनुहुन्छ भनेर। त्यही भएर सबै चिजलाई नेगेटिभिटीले नलिनु, अनि त्यही भएर सोझो मान्छेलाई धेरै खुट्टा नतान्नु। त्यो जवाफ एकदमै सही लाग्यो दाइ, यसरी नै जवाफ फर्काउँदै गर्नु, त्यसपछि मान्छेहरू ठाउँमा आउँछन्, नभए त हेपेरै बस्छन् दाइ। अनि राजीनामा कसैले भनेर दिने होइन, तपाईँले राजीनामा दिनलाई तपाईँ गृहमन्त्री भएको होइन, एकचोटि दिइसक्नुभयो, अब घरिघरि नदिनु होला है त। हस् त, सबैलाई कस्तो लाग्यो? मलाई चाहिँ खुसी लाग्यो। जय नेपाल।
आज झापामा देखिएको यो दृश्यले चाहिँ आँखा नै रसायो क्या। यही हो जनताका ग्राउन्ड, जनताहरूले चिन्न लागिसके। अस्तिको पल्ट चाहिँ के भयो भन्दाखेरि अपर्जटमा भयो, जनताले केही पनि चिन्ने मौकै पाएनन्। थोरै टाइम थियो, त्यसमा पनि अल्गोरिदमको कमालले गरेर होइन सबैको माइन्ड डाइभर्ट गरिदिएर के गरे, बेहोसीमा भोट हाले जनताहरूले। तर अब चाहिँ 5 वर्षपछिको चुनावमा चाहिँ जनताहरूले बुझेर सोचेर सम्झेर राम्रो नराम्रो छुट्याएर भोट हाल्नेछन् क्या। यहीँबाट हेर्नुहोस् न, यहाँ परिवर्तन अब अहिले आउँदैछ, पछि 5 वर्षपछि के होला? बहुमत 5 वर्षपछि फेरि आउनेछ, त्यो पनि श्रम संस्कृतिको आउनेछ। विरोधीहरू भुक्दै गर ल, भुक्दै गर तिमीहरू चाहिँ, हामी चाहिँ काम गर्छौँ। अझै गाली गर्नलाई आइसक्यो होला, गाली गरेरै जाऊ, तिम्रो ड्युटी पनि त पुरा गर्नु पर्यो नि त, त्योभन्दा अरू काम त गर्न जानेकै छैन। अनि अब तिमीहरूले जति गाली गरे पनि जे गरे पनि जनताले चिनिसके, देशलाई माया गर्ने जनताको लागि बोल्ने मान्छे चिनिसके।
भ्रष्टाचारीहरू चाहिँ पालेर राखेको छ। अनि यो 4 महिनामा चाहिँ कसरी चाहिँ गर्न सकिन्छ क्या? तिमीहरू एक त तिमीहरू बोलेर हैन खालि विरोध मात्रै गरेर यो सरकारलाई कसरी असफल पारौँ भनेर कामै गर्नै दिँदैन क्या, कामै गर्न दिँदैन। चुप लागेर बस, यो सरकारले जसरी भए पनि गर्छ। सुदन गुरुङज्यू, तपाईहरुलाई जनताहरूले आशा गरेर अन्तिम आश तपाईहरु नै हो भनेर चाहिँ त्यत्रो बहुमत दिएर चाहिँ तपाईहरुलाई पठाएको छ। तपाईहरुले जसरी भए पनि बाँधेर हुन्छ कि कुटेर हुन्छ कि थुनेर हुन्छ कि लडाएर हुन्छ, जसरी जे जसरी हुन्छ तपाईहरुले जनताको आश मार्नु भएन। तपाईहरुले जसरी भए पनि देशको विकास गर्नु पर्यो। मैले भनिहालेँ तपाईहरुको यो अन्तिम चान्स हो, त्यही भएर चाहिँ जसरी हुन्छ तपाईहरुले यो काम गर्नै पर्छ। भ्रष्टाचारी सबैले थुन्नुपर्छ। जसुकैले विरोध गरोस्, मैतीघरमा जतिजना आए नि आओस्, जेसुकै गरोस् कि, तर तपाईहरुले काम चाहिँ गर्नु पर्यो, जनताहरूलाई खुसी बनाउनु पर्यो है। त्यही नै हो। जोलेहरू है, जोलेको कार्यकर्ताहरू तिमीहरू के त्यहाँनिर जो जो बुरुक बुरुक उफ्रिराखेको छ नि सांसदमा गएर 5 वर्ष छ क्या, अझै 5 वर्ष छ, 5 वर्ष काम गर्न देऊ, उहाँहरूले ढुक्कले काम गर्नुहुन्छ। यदि 5 वर्ष पछाडि पनि उहाँहरूले काम गरेन भने हामी पनि छौँ क्या, हामी पनि बुझ्यौ नि। त्यही भएर चाहिँ काम गर्न दिनुहोस् क्या। यसरी तपाईँहरूले बोलेर होइन कामै गर्न दिँदैन सरकारलाई विपक्षीहरूले भने कसरी काम गर्न सक्नुहुन्छ उहाँहरूले भन्नु त? त्यही भएर काम चाहिँ गर्न दिनुहोस्।
रवि लामिछानेले वर्तमान राजनीतिमा विभिन्न तरङ्गहरू आइरहेको कुरा स्वीकार गर्दै तर यी कुनै कुराबाट अतालिनु पर्दैन। जस्तो कि प्लेनमा कहिलेकाहीँ टर्बुलेन्सहरू पनि आउँछ, हल्लिन खोज्छ, राम्रो दह्रो बेल्ट बाँधेर बसेपछि केही पनि हुँदैन, सहज तरिकाले चाहिँ अवतरण गराइन्छ, लक्ष्यमा पुर्याएर अवतरण गराइन्छ। सरकारमा पनि अब आफ्नै पार्टीको सरकार भएको हुँदाखेरि चाहिँ कान समातेर सही ट्र्याकमा ल्याएर काम लगाउने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। 4 महिनामै सबै मूल्याङ्कन गर्नु पर्याप्त हुँदैन, समय छ, हामी गरेर देखाउँछौँ, लक्ष्यमा पुर्याउँछौँ। पुराना दललाई गाली गरेर मात्र हुँदैन, काम गर्ने जिम्मा हामीलाई दिइसकेको हुँदाखेरि हामी जसरी पनि गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरे। राजनीतिक उतार चढावबाट नआत्तिनुहोस्, सिट बेल्ट बाँध्नुहोस्, गन्तव्यमा सुरक्षित पुर्याउँछौँ, उनको भनाइ यही हो। यस्ता सानातिना राजनीतिक कुराकानी भनेको चाहिँ विकेन्डको स्न्याक्स जस्तै हो, त्यस कारणले पनि ठुलो रूपमा नलिनु होला कसैले पनि केही पनि भनेर भनेको छ। अब अलिकति अन्तर्मुखी तरिकाले काम गर्न खोज्ने स्वभाव हुँदाखेरि बालेन शाह अलिकति अन्योलित अथवा थोरै निराश हुन खोजेको हो कि जस्तो किसिमको उनको स्ट्याटसले देखाउँथ्यो। तर यस्तै किसिमका स्ट्याटसहरू हालेर बालेनले चाहिँ परिवेश र परिस्थितिलाई आफ्नो अनुकूलमा ल्याएका पहिलाका पनि उनका इतिहास रेकर्डहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ बालेनले असफलै हुन्छन् भन्ने कुरा काहीँ पनि छैन। बालेन प्रतिबद्ध छन्, कमसेकम बाँचे पनि मरे पनि यो देशलाई एउटा परिवर्तन गराएर छोड्ने, बनाएर छोड्ने, केही न केही भए पनि मान्छेलाई परिवर्तनको आभास अथवा चाहिँ सुशासनको आभास गराएर छाड्ने भनेका छन्। जस्तो अलिकति देशी विदेशी विभिन्न व्यापारीदेखि लिएर व्यापार केन्द्र, यो खाडी युद्ध अनेकको कारणले कहिले ग्यास अभाव, कहिले तेलको भाउ तलमाथि बढ्ने घट्ने अनेक कुराले बालेन सरकारलाई केही न केही ट्रबलमा पारेको छ होइन। त्यो भनेको परिस्थितिजन्य कुरा हो, एउटा व्यक्तिले सम्पूर्ण कुरा बालेनले आफै उत्पादन गर्ने कुरा होइन। तर 4-5वटा उद्योगहरू जुन काङ्ग्रेसले पहिला एमालेहरूले बेचेर खाइसकेका उद्योगहरूलाई पुनः शिला खोजे जस्तो गरेर आज सञ्चालन गरेको सुखद खबर त उनले दिइसकेका छन् नि त फेसबुकमा होइन। त्यसले गर्दा कामबाट परिवर्तनका गतिविधिहरू धेरै नै भइरहेछन्। अनि अब शिवजीले त्यो चाहिँ समुद्र मन्थनबाट पहिला निस्केको विषलाई चाहिँ स्वाट्टै पिएर घाँटीमा राखे जस्तो बालेन मात्र यहाँ छैनन् नि त। बालेनलाई फेरि रवि लामिछानेले यस्ता समुद्र मन्थनबाट जति चाहिँ विष निक्लिन्छ भने त्यसलाई निलेर घाँटीमा राख्न सक्ने एउटा राजनीतिक त्यो साहस, क्षमता र त्यो किसिमको दूरदर्शिता चाहिँ रवि लामिछानेमा छँदैछ होइन। त्यसले गर्दाखेरि पनि यो टर्बुलेन्सहरूबाट आत्तिनुपर्ने, अलिअलि प्लेन हल्लिँदैमा चाहिँ दुर्घटनै भइहाल्छ भनेर भन्नुपर्ने केही पनि वास्तवमा देखिँदैन पनि जस्तो पनि छ, त्यो लाग्छ हामीलाई। किनकि दुई तिहाईको सरकार छ, यिनीहरू बिचमा काहीँ कतै भवितव्य केही विभाजनहरू नै भयो भने पनि एउटा पक्षमा बहुमत रहन्छ, त्यसले गर्दा बहुमतको सरकार निरन्तरै यहाँ जाने सम्भावनाहरू रहन्छन् होइन। यद्यपि त्यो विभाजन हुन्छ, फुट्छ भनेर कसैले पनि भनेको छैन, त्यो हुन पनि सक्दैन। तर पनि यो 5 वर्ष भनेको देशले स्थिरता प्राप्त गरिसकेको अवस्था हो र बालेन र रवि यी पुराना राजनीतिक दलहरूका जस्ता चाहिँ अनभिज्ञ, केही बुझ्दै नबुझ्ने पक्कै पनि होइनन्। उनीहरूमा राम्रो एकता छ भनेर द बङ्करमा आजै मात्र फेरि चाहिँ रमेश प्रसाईले उहाँहरू दुईजना बिचको एकता यति धेरै मजबुत छ कि जोसुकैले पनि गएर सोधे हुन्छ, हेरे हुन्छ, बुझे हुन्छ र दाजुभाइको जस्तो अवस्था छ, गाइडेन्स अभिभावक दाजु र भाइ जस्तो अवस्था छ रवि लामिछाने र बालेन शाह बिचमा। त्यसले गर्दा यो टुटाउन सक्ने, फुटाउन सक्ने कोही पनि छैन भनेर रमेशले चाहिँ अन्तर्वार्तामा दाबी गरिरहेका छन् होइन। भन्दाखेरि यसैमा मात्र खोज्ने र खोतल्ने र फुटाउने गर्नुपर्ने अहिले जरुरी देखिएन। रवि लामिछानेले पब्लिकली यति धेरै भनिदिइसकेपछि यो कुरा अब एक किसिमले यहाँ साम्य पनि भएको छ र मानिसहरू आशावादी भएको जस्तो देखिन्छ। अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ आफ्ना विचारहरू राख्नुहोला। अब विपक्षी काङ्ग्रेस, एमाले, माओवादी, हर्क साम्पाङहरूले त यहाँ विभाजनै छ, फुटिहाल्छ, टुटिहाल्छ, अहिले सिद्धिने भयो, ओहो बर्बादै भयो यिनीहरू, यी खुच्चिङ खुच्चिङ भन्नेहरू त जति पनि छन् नि त, के जाति खान गएको झोलमा डुबेर मरिस, महेश बस्नेतहरू सबै यो त हुँडार शैली हो नि त, यसमा त सबै ओहिरी जान्छन् नि त फेरि। त्यस कारणले अब तपाईँहरू चाहिँ कस्तो लाग्छ होइन, को को कता कता के के शैलीमा हुनुहुन्छ आफ्ना आफ्ना कमेन्ट पनि हाल्नुभयो हुन्छ, केही छैन।
अरे यार, यो श्रम संस्कृति पार्टी के भएको, यस्तो विकास नगरौँ। ल नेपालीले हेरे त ल ठिक छ है, नेपाली त अब यिनी चुतिया हुन्, यस्तै हुन् यिनीहरू, ल ठिक छ, यिनीहरू त अब बुद्धि नै छैन, ठिकै हो, ल सोच्ला नै सोध्छौँ कि हामीहरू, ल ठिक छ, तिमीहरू चाहिँ यस्तो गर्यौ गर्यौ होइन, तर यिनीहरूले भिडियो हालेर चाहिँ विदेशको मान्छेले पनि हेर्दा होला नै, कस्तो नेता रहेछ, यस्तो नेतालाई पनि भोट दिएर जिताउने ती जनता चाहिँ कस्ता रहेछ, नेपाली जनता सोध्छ होला कि किन यस्तो गरिरह कि यो श्रम संस्कृति पार्टी भन त। राम्रोसँग 1 करोडको लगानी गरेर चाहिँ बाँसको पुल बनाउँछ, भगवान् त्यो क्युआरबाट पैसा खान्छ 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 है, के भएको विदेशीहरूले के भन्छन् होला अब, कहाँ नेपाल कहाँ जान्छ होला त अब 3-4 हजार के अरे वर्ष पछाडि पर्छ बाँसकै पुल बनाएर जहाँ छ बाँसकै, त्यो आउने भेले अझ साउनको भेल आउनै बाँकी छ, अझै पानी पर्न बाँकी छ, भदौको भेलहरू आउने बाँकी छ, सब लिएर जान्छ, फेरि पैसा उठाऊ, फेरि बनाऊ, फेरि मासु भात घिच।
हत्या प्रकरणमा चाहिँ जुन अहिले यो रास्वपाको सरकार छ, बालेन सरकार छ हैन, बालेन सरकारलाई, रास्वपा सरकारलाई चाहिँ हामी आम जनताहरूले, पत्रकारहरूले हैन, निर्मला पन्तको हत्यारा चाहिँ कहिले पत्ता लगाउँछ भनेर हामीले चाहिँ सोध्न चाहिँ पाइन्छ र सोध्नु पनि पर्छ है। तर यो अहिलेको सरकारलाई चाहिँ ती पुरानै दलका काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ निर्मलाको हत्यारा चाहिँ कहिले पत्ता लाग्छ भनेर चाहिँ सोध्न चाहिँ एक रत्ती पनि सुहाउँदैन क्या है, एक रत्ती पनि। किन भन्नुहुन्छ भने निर्मला पन्तको हत्या भएको चाहिँ भर्खर त होइन। निर्मला पन्तको जुन हत्याकाण्ड भयो त्यो काण्ड भएको कम्तीमा पनि 7 वर्ष 8 वर्ष त भइसकेको छ। अनि त्यो 7-8 वर्षदेखि चाहिँ यही पुराना काङ्ग्रेस, एमाले र माओवादी यिनीहरूको चाहिँ पालै पालो सरकार बन्यो, सरकारमा आए होइन। र पनि यिनीहरूले चाहिँ अब यत्रो यो 7-8 वर्षसम्म चाहिँ यिनीहरूले चाहिँ यो केसमा निर्मलाको हत्याकाण्डमा चाहिँ यिनीहरूले चाहिँ न कुनै खोज गरे, न कुनै अनुसन्धान गरे, न अहिलेसम्म चाहिँ दोषी पत्ता लाग्यो होइन। र अहिले त जब उनीहरू चाहिँ प्रतिपक्षमा छन् र जब अहिले चाहिँ तपाईँको चाहिँ दुई तिहाईको सरकार आयो, राष्ट्रपतिको सरकार छ होइन, अनि अब यो सरकार बनेको भर्खर त अब तपाईँको 4-5 महिना भइरहेको छ होइन। अनि तिनै अब आफू 8 वर्षसम्म चाहिँ सत्तामा हुँदाखेरि चाहिँ केही नगर्ने, अनि अहिले आएर चाहिँ तिनै दलहरूले एमाले, माओवादी, काङ्ग्रेसले चाहिँ राष्ट्रपति सरकारलाई चाहिँ निर्मलाको हत्यारा चाहिँ कहिले पत्ता लगाउने भनेर चाहिँ सोद्धा चाहिँ अचम्म लाग्यो क्या। यो कुरा चाहिँ तपाईँहरूले एक रत्ती पनि सोध्न चाहिँ सुहाएन क्या। यो चाहिँ फेरि यसको मतलब यो होइन कि राष्ट्रपति सरकारलाई चाहिँ सोध्नै नहुने, राष्ट्रपति सरकारलाई।
सोध्न मिल्छ, तर यो कुरा चाहिँ जनताले सोध्न मिल्छ। र साथै रास्वपा सरकारले चाहिँ निर्मला पन्तको हत्याको जुन काण्ड छ त्यसको चाहिँ रास्वपा सरकारले चाहिँ राम्रोसँग अनुसन्धान पनि गर्नुपर्छ र अनुसन्धान गरेर चाहिँ हत्यारा पनि पत्ता लगाउन चाहिँ पर्छ है। अब 3 महिना 4 महिनामा रास्वपा सरकार आएको र हाम्रो आशा पनि छ यो सरकारले चाहिँ चाँडोभन्दा चाँडो यो केस चाहिँ पत्ता लगाउनेछ, जुन कि तपाईँको 8 वर्षसम्म चाहिँ यी एमाले काङ्ग्रेस माओवादी चाहिँ पालै पालो सरकारमा आएर पनि जुन कुरा चाहिँ गर्न चाहेका थिएनन्, गरेनन् होइन। तर अब त्यही कुरा जब उनीहरू प्रतिपक्षमा बसिसकेपछि यिनीहरूले चाहिँ रास्वपा सरकारलाई अहिले चाहिँ सोधिराखन् कि निर्मला काण्ड चाहिँ कहिले पत्ता लाग्छ भनेर। क्या अचम्म छ है।
आज झापामा माटो समर्थकहरूको प्रोग्राम रहेछ है। अनि त्यहाँ चाहिँ एकदमै धेरै भव्य जनसागर यस्तो उस्तो ल खिचमै खिचमै भन्दै लाइभ बस्दै रहेछन् कुन्नी के बान्तवा राई समथिङ होइन। आज झट्ट फेरि सोसियल मिडिया हेर्ने बेला देखिहाल्यो। अनि त्यहाँ हेरेको सबैले श्रम संस्कृतिको टी सर्ट लाएर रहेछन्। भनेपछि सबै धरानतिरैबाटै आएर रहेछन् कि अथवा त्यहाँ आएर टी सर्ट बाँडियो कि? त्यहाँ टी सर्ट लाउने जति चाहिँ नगर्नु, टी सर्ट नलाउने जति कति थिए उहाँहरू चाहिँ यसो कोही रमिता हेर्न नि आउनुभयो, कोही मिडियाकर्मी नि थिए, कोही मासु भात पाइ पो हालिन्छ कि भनेर नि आउनुभयो होला। ठिकै छ त केही भएन, एकदम जनलहरै देख्यौँ हामीले त्यहाँ, अत्याधिक जनलहर देख्यौँ है। अब ठिकै छ, झापा जहाँ बालेन्द्र शाहले जित्नुभएको ठाउँ हो, त्यहाँबाट जिताएर देखाउनुहोस् न त। त्यसपछि मानौला तपाईँका समर्थकहरू कति रहेछन् होइन, के रहेछ त्यहाँको वास्तविक स्थिति सबै थाहा भइहाल्छ त, रोइलो गर्नै पर्दैन। हामीलाई त त्यहाँ टी सर्टको एडभर्टाइज जस्तो लाग्यो, सबैजना सेतै सेतै। वास्तवमा ती मान्छे झापाकै हुन् कि बाहिरका हुन् कि अथवा उतैबाट लिएर आइएको थियो कि? मिडिया पनि फेरि त्यहाँका समर्थकभन्दा बढी मिडिया थिए। मिडिया फेरि राष्ट्रिय स्तरका मिडिया कोही पनि थिएनन्, किनभने उहाँले त केही भन्ने बित्तिकै जागिर चैट गराइदिनुहुन्छ। उहाँको राम्रो राम्रो भन्ने जय श्रम पिता जय हर्कबहादुर भन्नेलाई मात्रै उहाँले इन्ट्री गर्नुहुन्छ। सबै मोबाइले पत्रकार थिए, मोबाइले पत्रकार। त्यसैले अब यसको रिजल्ट ठ्याक्कै हर्क साम्पाङका कति छन् त समर्थक, कतिले रुचाउँछन् हर्कबहादुर र पिता भन्ने कुरा चाहिँ स्थानीय चुनावमा देखेला है त।
यस्तै तामाङ के थरीको हुनुहुन्छ, तामाङ राई के थरीको हुनुहुन्छ है। अनि बहिनी भन्दै हुनुहुन्छ हामी मूलवासीले चाहिँ एक हुनु जरुरी छ होइन। भनाइको मतलब बहिनीको इच्छा, बहिनीको चाहना चाहिँ हर्क साम्पाङ, त्यसपछि कुलमान घिसिङ होइन, जो जो मूलवासीहरूको चाहिँ पार्टी छ एक हुनुपर्छ। छेत्री बाहुन जहिले पनि लाइक बाठै हुन्छन्, पार्टीमा पनि मूलवासीको मात्रै यस्तो पार्टी छैन भनेर भन्दै हुनुहुन्थ्यो बहिनी है। अनि म रियली भन्छु, मलाई हामी नेपाली हो भन्ने थाहा छ होइन। अब राई, लिम्बू, मङ्गोलियन यस्तै थाहा छ मलाई है। अब मतवाली भन्छन्, कोही एकजनाले मतवाली नभए मलाई त्यो मतवालीको पनि एक्ज्याक्टली यो थाहा छैन। मलाई चाहिँ मतवाली भनेपछि राई लिम्बूहरू आउँछन् भन्ने लाग्छ है। मैले त्यो कसैले केही डोमिनेट गरेको होइन। अनि मैले सोधेँ कि एकजना दाईलाई, दाई मूलवासी भनेको के हो भने, अनि दाईले चाहिँ लाइक अब पाँचथर, ताप्लेजुङ होइन, यतातिर लिम्बूहरू धेर छन्, त्यसपछि यता यो भोजपुर, यता के खोटाङ, यिनीहरू यस्तै के भनेको चाहिँ राईहरूको हो। यस्तो एउटै थरको धेरै बस्ती भएको, धेरै परिवार भएकोलाई चाहिँ यस्तै मूलवासी के भन्छन्। अनि के के पर्छन् भने लाइक राई, लिम्बू, तामाङ, मगरहरू यस्तै भन्नुभयो है। मलाई त्यो कति सत्य मलाई थाहा भएन। अनि मैले दाइले त्यसो भनेपछि मैले सोधेँ कि हामी चाहिँ के वासी हो त भने कि मैले, दाइले के भन्नुभयो तपाईँलाई थाहा छ, हामी स्वार्थी वासी हो, छेत्री बाहुनहरू जता फाइदा हुन्छ त्यतै टाँस्छु, यसरी नै भन्नुभयो है। अनि दाजु मूलवासी भन्नुभयो कि सिटोलाहरू हुन हौ, मूलपानीका सिटौला भन्यो। मेरो मामुली सिटौला है, मूलपानीका सिटौला भन्छन् होइन। ऊ बेलामा सिटौला पुल पनि छ हेर्नु, त्यो पाँचथरदेखि तल सिटौलाले बनाएको पुल अरे, त्यहाँ सिटौला पुल छ। मलाई लाग्छ उप्रेती पुल यस्तै के पनि छ जस्तो लाग्छ, थाहा भएन है। अनि बहिनीको चाहिँ यो खालको कुरा थियो है। म बहिनीको कुरासँग एग्री गर्छु होइन। बहिनीले 46 सालदेखि यता आएर हेरौँ राजनीतिमा छेत्री बाहुनै मात्रै छन् भनेर भन्दै हुनुहुन्थ्यो होइन। तर अब यो हेर्दै गर्ने भने चाहिँ फेरि बहिनी राष्ट्रिय श्रम संस्कृति पार्टीमा चाहिँ फेरि राई नै मात्रै छन् हेर्नु, कहिले म त मात्रै एक दुईजना मात्रै देख्छु। अब यो एउटै मात्रै मूलवासी नै मात्रै बनाएर लाँदाखेरि पनि त्यही पार्टीभित्र पनि द्वन्द्व आउँछ, मैले चाहिँ जानेको है। मलाई चाहिँ यस्तो लाग्छ, म सिधा भन्छु, मेरो मनमा पहिल्यैदेखि लागेको कुरा हो, म बच्चैदेखि यो कुरामा याद गर्थेँ है। मलाई यति थाहा छ, हामी पहिला कुरो सबैजना मान्छे हौँ, सबैजनाले बराबर हुनुपर्छ, बराबर नजरले हेर्नुपर्छ होइन। तर एउटा कुरा सत्य हो, म जहिले पनि सोध्छु, नेपालको हरेक क्षेत्रमा हेर्नु, शिक्षा, स्वास्थ्य है, जहीँसुकै लोकसेवा आयोग खुलोस्, त्यसपछि प्लेन उडाउनेदेखि लिएर जुनसुकै ठाउँमा इन्जिनियर, डक्टर, पाइलट, नर्स हुन्छ नि, यता सरकारी कर्मचारीहरू जहीँसुकै जुनसुकै क्षेत्रमा ठुलो पोस्टमा चाहिँ किन छेत्री बाहुनहरू मात्रै छन्? म्याक्सिमम छेत्री बाहुन छन्। त म स्योर छु यहाँ छेकेको छैन नि। तपाईँले जुन मैले मूलवासी नै भनेर मूलवासीहरूलाई छेकेको छैन नि, स्कुलले एडमिसन नलिने होइन नि, पाइलट पढ्छु भन्दाखेरि छेक्दैन नि, डक्टर हुन्छु भन्दाखेरि छेकिँदैन नि, नर्स हुन्छु भन्दाखेरि छेकिँदैन नि, लोकसेवा आयोगको परीक्षामा भिडेर सरकारी जागिरी कर्मचारी हुन्छु भन्दाखेरि छेकिँदैन नि। यो हरेक क्षेत्रमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा शिक्षा हो। पढाइमा अगाडि बढ्नुपर्छ के पढाइमा छेत्री बाहुनहरू त्यहाँ पुग्न सक्छन् भने हामी किन पुग्न सक्दैनौँ? होइन भने हेर्नु होला न, जहीँसुकै जिल्लाको सिडिओदेखि लिएर कर्मचारी भयो, अधिकृत भयो, यो भयो त्यो भयो, प्राय जहीँसुकै छेत्री बाहुन बढी देखिन्छन् के, बढी छन्। त मूलवासीहरू चाहिँ किन नपुगेको त्यहाँनिर? यहाँ छेकेको छैन नि, पढ्न चाहने मान्छेलाई छेकेको छैन नि, जान्ने मान्छेलाई फेल गराएको होइन नि। लोकसेवा आयोग भनेको त पढेर भिडेर पास गरेर जाने हो नि, त्यहाँ चाहिँ खै त किन? म जुनसुकै ठाउँमा म हस्पिटलमा जाउँ, मलाई जहीँसुकै मलाई सबै अनुहार गरेको के, यो नाक चुच्चो मात्रै होइन कि, मलाई सबै खालका अनुहार गरेका, मलाई त्यो आँखा सानो भएको, नाक अलिकति सानो भएको थोरै राम्रो हुँदैन नि हो, के गर्नु। ऊ बेलामा झन्डै झन्डै मेरो जसले मसँग लभ पर्न खोजेको थियो, फेरि ब्रेकअप थाहा भएन के मिलेन होइन। सबैजना सबै ठाउँमा पुगेको राम्रो हो के, यो कुरामा त पछाडि हुनुहुन्छ नि। किन त, किन पढाइतिर चाहिँ ध्यान किन पुगेन? जागिर किन नखाने, किन नखाने जागिर? डक्टर किन नबन्ने, पाइलट किन नबन्ने? छन्, नभएका होइनन्, तर थोरै छन् के। छेत्री बाहुनलाई हेरेर मूलवासीहरू थोर छन् नि त। यसको कारण चाहिँ के त? यसमा त छुट्याएको छैन, फ्याट्टै छुट्याएको छैन, छँदै छैन। यसमा त छुट्याएको भन्न मिल्दैन। हेर्नु, छेत्री बाहुनले हेपेको भन्न मिल्दैन, छेत्री बाहुनले अगाडि बढ्न नदिएको भन्न मिल्दै मिल्दैन। यो कुरामा त बनाउनुहोस् डेफिनेटली पार्टी, मूलवासी नै एकजुट हुनुपर्छ जस्तो लाग्छ भने पार्टी पनि बनाउनुपर्छ, बनाउनु होला हो। छेत्री बाहुन त खुरापाटी हुन्, म कुमाई हो, मै नै भन्छु ल। त यो भन्दै गर्दाखेरि छेत्री बाहुन यस्तो छन् भनेर भन्दै गर्दाखेरि आफूले पनि त अगाडि बढ्ने हो नि त, जाने हो नि। हामी पनि पुग्छौँ है तिमीहरू पुगेका ठाउँमा, हामी पनि पार्टी बनाउँछौँ है भनेर भन्ने हो कि डेफिनेटली आउनुहोस्, हामीलाई मन पर्यो भने। म त सिधा हो, म जात हेर्दिनँ। हामीले त तराईको फोरम, तराईबाट जानुभएको बालेन्द्र शाहलाई नमस्ते गरेर विश्वास गरेर बसिरहेछौँ। गोर्खाको हुनुहुन्छ गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँको कुरा पनि उहाँ पनि मूलवासीमा पर्नुहुन्छ होला। हामी त खुसी छौँ, हामीलाई देश बनाउने मान्छे चाहिन्छ, यति हो। म हिजो पाँच थरमा हुर्किएको सानोमा हेर्नु, के अरे मलाई भन्नै आएन हौ, गणेश पाँच थरमा बसन्त कुमार नेमाङ, गणेश नेमाङ, प्रायः जसो पाँच थर यता इलाम यता ताप्लेजुङहरूबाट लिम्बूहरूले जित्नु भएको छ, जिताएको हो के, भोट दिएको हो। त्यहाँ छेत्री बाहुन हेरेको होइन, छेत्री बाहुन पनि नउठेका होइनन्, मन परेको। म चाहिँ मान्छे हेर्छु, मलाई थरसँग फरक परेन, राम्रो मान्छे आउन्, जोसुकै आउन्। तर अब तपाईँले मूलवासी एक हुनुपर्छ भन्दाखेरि मैले अघि पनि भने, हर्क सरका पार्टीमा सबै राई नै मात्रै छन्, गुरुङ खै, मगर खै, लिम्बूहरू खै, होइन त, तामाङ खै, मिलेर जानु होला। जोसुकै आउन्, मूलवासी आउन् कि जो आउन्, एकअर्कालाई खेदाउने काम नगरौँ। देश सबै हाम्रो हो। नेपालबाट एकअर्कालाई खदाएर खेदाएर नेपालबाट निस्केर जानु पर्यो भने कुनै पनि देशले कसैलाई शरण दिँदैन, शरण दिँदैन। न इन्डियाले हिन्दू भनेर छेत्री बाहुनलाई दिँदो हो, न यता प्रभु भनेर क्रिस्चियन भनेर उता दिँदो हो, न बुद्धिस्ट भनेर यता चाइनालाई दिँदो, कसैले पनि दिँदैन। हामीले बस्ने भनेको हाम्रै नेपालमा हो, त्यो देश हाम्रै हो, हाम्रा पुर्खाहरूले बनाएको हो, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। मिलेर जानुपर्छ। जोसुकै आउन्, देश चाहिँ बनाउन्। मलाई त मूलवासी हुन् कि बाहिरका वासी हुन् कि भित्रका वासी हुन् कि माथिका मुनिका जहाँसुकैका वासी हुन्, छेत्री बाहुन हुन्, जो हुन्, देश बनाए भयो। मलाई चाहिँ देश बनाए भयो। तर म चाहिँ चाहन्छु हरेक ठाउँमा मूलवासी जुन यी राई, लिम्बू, तामाङ, मगर जो हुनुहुन्छ सबैजना अगाडि बढेको चाहिँ मलाई चाहिँ देख्न मन लाग्छ है, मलाई चाहिँ हेर्न मन लाग्छ। म प्रायः जसो छेत्री बाहुनै मात्रै देख्छु, मैले त्यही भनेर यो भिडियो बनाएको है। सबैभन्दा जरुरी चाहिँ शिक्षा छ। ठुल्ठुलो पोस्टमा जाने हो भने हो, अधिकृतदेखि लिएर सबैतिर बनाउँ न। यो कति नाक चुच्चो चुच्चो हेर्नु हौ, नाकै चुच्चो मात्रै चाहिँ किन हेर्नु है, आँखा यत्रा यत्रा भएका चाहिँ। यसमा चाहिँ फेरि फ्याटै मूलवासीहरूले भन्न मिल्दैन है, हामीले छेत्री बाहुनले अगाडि बढ्न नदिएको भनेर चाहिँ। त्यसो हो भने मिलेर गरी खाउँ, नेपाल हाम्रो हो, पार्टी बनाउन मन लाग्छ बनाऊ, तर त्यही पार्टीभित्र पनि फेरि ग्याजाङ चाहिँ हुन्छ है। अब ग्याजाङ त यो अब हर्क सरकैमा हेर्नु, किनभने हामीले अरूलाई खासै देखेको छैन, सबै राई नै मात्रै देखिन्छ। अब हर्क सरले सबै भएको चाहिँ त्यसलाई मिलाएर लाँदा चाहिँ अँ है हो है भन्ने हुन्थ्यो।
अब कुलमान सर त हामी सारा नेपालीले मन पराएको हेर्नु, सरकारमा पनि बोलाएको, के भनेर जानुभयो। अब के भन्नु र, खै यस्तै यस्तै भएर बा पछाडि परेको हो कि के हो। अगाडि बढौँ, स्वागत छ तपाईँहरूलाई। म चाहिँ त्यसो भन्छु, जोसुकै आउन्, मूलवासी आउन् कि बाहिरको वासी आउन् कि भित्रको वासी आउन्, देश बनाउनु पर्यो। देशमा विकास भयो भने हामी त जोसुकैलाई म चाहिँ welcome गर्छु। अनि मेरी आमालाई भोट they भन्छु, पछि पछि त म पनि नेपालमा पुग्छु, म पनि भोट दिन्छु। मलाई चाहिँ त्यस्तो लाग्छ।
जय नेपाल अनि स्वागत छ। काठमाडौँ भित्र र काठमाडौँ बाहिर एउटा अचेल बहस सुरु भएको छ। बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा कुन स्टेटस लेखे, के त्यो लोकतन्त्रको लागि खतरा छ कि छैन, त्यो कस्तो राजनीतिक स्टन्ट थियो भन्ने नेताहरू सांसदमा र जनताहरू फेसबुकमा टीका टिप्पणी गरिरहेछ। बालेन आफ्नो एउटा चर्चित पोस्टमा लेखेका थियो, हामीलाई परिणाम चाहियो, आन्दोलन हुने। तर आज काठमाडौँको बालुजु, टेकु र टोलहरू सडक हेर्नुहोस्, त्यहाँ जनता खाली सिलिन्डर लिएर चिच्याइरहेका छन्, हामीलाई ग्यास चाहियो, भाषण हुन। आज हामी सन् 2026 को एलपीजी लिक्विड प्रेसर ग्यासको संकटको बारेमा खोज्दै छौँ। राष्ट्रिय पत्रिका अनुसार यो नेपाल आयल कर्पोरेसन भन्छ ग्यासको आयात पूर्ण रूपमा सामान्य छ, तर काठमाडौँ उपत्यका प्रहरी रिपोर्टले भन्छन् ग्यास नपाएर आक्रोशित बनेका जनताका कारण सडकमा ट्राफिक जाम र तनाव बढेको छ। एक तोपा खनिज तेल नउत्पादन गर्ने सामर्थ्य राखेको नेपाल किन यस्तो दुष्चक्रमा फस्छ? यसको जवाब खराब अर्थशास्त्र, भू राजनीति र कमजोर कानुनको त्रिकोणमा लुकेको छ। आउनुहोस् विस्तृत रूपमा हेरौँ। तथ्याङ्कबाट नै सुरु गरौँ। नेपालको एलपी ग्यास संघको आधिकारिक रिपोर्ट अनुसार भारतबाट दिनहुँ 100 देखि 120 बुलेट ग्यास नियमित रूपमा नेपाल भित्रिरहेको छ। सामान्य रूपमा गणितको भाषामा हेर्दाखेरि यो हाम्रो माग धान्नको लागि पर्याप्त छ। त्यसो भए अभाव कहाँबाट भयो त? यहाँ अर्थशास्त्रको एउटा सिद्धान्त लागू हुन्छ, प्यानिक बाइङ, त्रासपूर्ण खरिद र इन्फर्मेसन सिमेट्री, सूचनाको असमानता। केही महिना अघि आयल कर्पोरेसनले बजारका ग्यासको आपूर्ति व्यवस्थापन गर्दै भन्दै आधा सिलिन्डर मात्र ग्यास बाँड्यो, तर साउनको सुरुदेखि सरकारले अचानक पुरा सिलिन्डर बाँड्ने निर्णय गर्यो। सरकारले यो नीतिगत अस्थिरताले उपभोक्ता समक्ष एउटा डर पैदा गरिदियो, कतै फेरि ग्यास नपाउने त होइन। बजार अनुगमन रिपोर्टहरूले भन्छन् त्यही त्रासका कारण हरेक घरले आफूसँग भएका अतिरिक्त खाली सिलिन्डरहरू पनि धमाधम भर्न थाले। माग एक्कासी दोब्बर तिब्बर भयो भन्छन् अर्थशास्त्री। यसलाई कृत्रिम अभाव, आर्टिफिसियल स्कार्सिटी भन्छ। आपूर्ति घटेको होइन, तर नागरिकको डर र भण्डारण गर्ने प्रवृत्तिले बजारको वितरण प्रणालीलाई क्षति पुर्याएको हो। तर हाम्रो प्रणाली यतिको कमजोर किन छ कि बजारमा अलि माग बढ्दा बजार नै ध्वस्त भइहाल्छ? यहाँ आउँछ हाम्रो भू राजनीतिक बाध्यता र पूर्वाधारको असफलता। माई रिपब्लिकाको प्रतिवेदन अनुसार नेपालसँग एलपीजी ग्यास भण्डारण गर्ने आफ्नो कुनै पनि रणनीति डिपो वा भण्डारण केन्द्र छैन। हो, तपाईँले सही भन्नुभयो। डिजल र पेट्रोलका लागि हाम्रो देशभित्र सानातिना भण्डारण गृह छ, तर ग्यासको लागि शून्य। हाम्रो आपूर्ति प्रणाली ह्यान्ड टु माउथ, हातैले लिएर मुखमा खाने प्रकृतिका छन्। इन्डियन ओइल कर्पोरेसनको डिपोमा बुलेट लोड हुन्छ, सिधै नेपालको बोटलिङ प्लान्टमा आउँछ र उपभोक्ताको भान्सामा पुग्छ। यदि सीमा केही ढिलाइ भयो, राजमार्गमा पहिरो गयो वा भन्सारमा असामान्य प्राविधिक समस्या आयो भने हाम्रो ग्यासको चक्र भत्किन्छ। एउटा भूपरिवेष्टित राष्ट्र जो इन्धनका लागि 100% एउटै देशमा निर्भर छ, उसको ऊर्जा सुरक्षा, इनर्जी सेक्युरिटी कति जोखिममा छ भन्ने कुरा यसले प्रश्न गर्छ। हामी पेट्रोलियम पाइपलाइनका कुरा गर्छौँ, तर सर्लाहीमा भनिएको ग्यास भण्डारण गृह वर्षौंदेखि कागजमै सीमित छ। अब कानुनको कुरा गर्ने। नेपालको उपभोक्ता संरक्षण ऐन, कन्ज्युमर प्रोटेक्सन एक्ट अनुसार कुनै पनि वस्तुको कृत्रिम अभाव सिर्जना गर्नु, होर्डिङ यानि लुकाउनु र कालाबजारी गर्नु गम्भीर कानुनी अपराध हो। प्रहरी र उपभोक्ता अधिकर्मीहरूको रिपोर्ट अनुसार कतिपय स्थानीय डिलर र उद्योगहरूले सर्वसाधारणलाई ग्यास नदिएर होटल वा व्यवसायिक क्षेत्रमा बढी मूल्यमा ग्यास बेचिरहेका गुनासोहरू आएका छन्। यही जन आक्रोश कारण नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले काठमाडौँ उपत्यकामा ग्यास उद्योगहरूमा आफै पुगेर छड्के अनुगमन र छापा मार्न सुरु गर्नुभएको छ। मन्त्रालयले कालोबजारी गर्नलाई कडा कारवाही गर्ने चेतावनी तथा दिएको छ। तर प्रश्न उठ्छ, समस्या संकट बनिसकेपछि मात्र सरकार किन बिउजिन्छ? आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, the Department of Commerce, Supplies and Consumer Protectionको फितलो अनुगमनका कारण बजारका सिन्डिकेट र कार्टेलहरूले जनताको भान्सालाई बन्धक बनाउने आँट गरिरहेका छन्। जनताको आक्रोश मत्तर पार्न आयल कर्पोरेसनले केही अस्थायी उपायहरू ल्याएका छन्। अहिले उपभोक्तालाई सिधा ग्यास दिनका लागि काठमाडौँको टेकुस्थित कर्पोरेसनको केन्द्र कार्यालयबाट प्रत्येक शनिबार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म 14.2 केजीको सिलिन्डर बिक्री गर्ने व्यवस्था मिलाइएको छ। त्यस्तै डिलरहरूलाई ग्राहकको विवरण राख्न र व्यावसायिक प्रयोजन भन्दा पहिले सर्वसाधारण ज्येष्ठ नागरिक र बिरामी भएका परिवारलाई प्राथमिकता दिन निर्देशन दिएको छ। सरकारले उपभोक्ताको गुनासो सुन्न एउटा हटलाइन नम्बर 0159719002 पनि सार्वजनिक गरेका छन्। यो कदमहरू स्वागत योग्य त छन्, तर यो भनेको क्यान्सरको घाउमा भिक्स लगाए जस्तो हो। स्थानीय वितरण प्रणाली असफल भएपछि एउटा सरकारी कर्पोरेसनले आफ्नै हेड अफिसबाट ग्यास बेच्नु पर्ने अवस्था आउनु नै हाम्रो बजार व्यवस्थापन पूर्ण रूपमा फेल भएको प्रमाण हो। निष्कर्षमा भन्नुपर्दा हाम्रो राजनीतिक दल र नेताहरू सामाजिक सञ्जाल र संसदमा शब्दजालको लडाईँ लड्न व्यस्त रहँदा देशको आधारभूत पूर्वाधार भने दिन प्रतिदिन भत्किँदै गइरहेको छ। न त हामीसँग राष्ट्रिय ग्यास भण्डारण क्षमता छ, न त सिलिन्डर वितरणको डिजिटल ट्र्याकिङ नै। बालेन सोधेको थियो, हामीलाई के चाहियो? जनताले प्रश्न जवाब दिएको छ, हामीलाई फेसबुकको जोहारी र राजनीतिक नाटक चाहिँदैन, हामीलाई रचनात्मक क्षमता चाहियो। हामीलाई यस्तो ऊर्जा नीति चाहियो जहाँ एउटा नागरिकले आफ्नो भान्साका लागि पूरा सिलिन्डर ग्यास माग्दा सिंगो देशको अर्थतन्त्र र आपूर्ति व्यवस्था नढोलोस्। तपाईको विचारमा यो संकटको अस्थायी समाधान के होला? के तपाई पनि आज ग्यासको लाइनमा बस्नुभयो? आफ्नो अनुभव तल कमेन्टमा राख्नुहोस्। भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोस्। जय नेपाल, अर्को भिडियोमा भेटौँला।
अनि गाँजा मात्र तान्छ, कालो चस्मा लगाएर खालि ठुलो ठुलो कुरा मात्र गर्छ भनेर भन्थ्यो त हो बालेनका विरोधीहरू, देख्यो होला नि होइन। अनि हिजोदेखि बालेन्द्र शाहले सञ्चालनमा ल्याए त अनि यत्रो वर्षदेखि ढक्रिरहेको त्यो हेटौडाको कारखाना उद्योग। अनि बालेनका विरोधीहरूलाई चाहिँ एउटा खुसीको खबर छ, यत्रो दिनदेखि विरोध गर्दै आएका छन् होइन बालेनको। अनि यत्रो दिनदेखि बालेनको विरोध गर्यौ तिमीहरूले, अनि अब यी लास्टमा त अनि बालेनले सञ्चालनमा ल्याएको अब यही फ्याक्ट्रीकै कपडा लगाउनु पर्ने भयो त झोलेहरू तिमीहरूले त। हेर त अनि यहाँ मिसिनको आवाज चाहिँ कस्तो खट खट गरिरहेछ। अनि बालेनका विरोधीहरूका मुटुहरू चाहिँ फेरि ढुक ढुक गरिरह होला होइन। अब अरू कुरा त त्यस्तै हो होइन, जे होस् बालेन सरलाई चाहिँ हामीले एकदमै सलाम गर्नुपर्ने हुन्छ होइन। अब यत्रो वर्षदेखि ढक्रिरहेको चाहिँ त्यो सञ्चालनमा ल्याउनु भएको छ। अब आगामी दिनहरूमा पनि यस्तै यस्तै केही कामहरू होइन सञ्चालनमा ल्याउनुहुन्छ भन्ने हामी आशा गर्छौँ है त।
देश बनाउने टोली भनेर फोटो हालेका थिए तिनजनालाई, दुईजनालाई अँगालो हालेर चर्चित भएको थियो। यो तिनैजनाले है चाहिँ देश बनाउने भनेर बडो चर्चा भएको थियो साथीहरू। अब उहाँ महाशयले त चिज खाइदिए, चिजै तपाईँको चाहिँ अर्डर सिद्धिने, अर्डर व्यापक हुने, माल स्टक सकिने, उहाँले जुत्ता गोल्ड स्टार लगाइदियो, गोल्ड स्टारै माल सकिने, त्यस्तो हुन्छ। अनि हिजोका दिनमा देश बन्दैछ भनेर तिनजनासँग अँगालो हालेर फोटो खिचेको महोदयले अहिले एक्लै लड्दैछु भनेर हिजो फेसबुकमा स्ट्याटस ठोकेपछि अनि कहाँ लड्दैछन् त भन्दा सोफामा लडेर फेसबुक सामाजिक सञ्जालमा लड्दैछन्। अनि उतापट्टि उहाँकै सभापतिज्यूले चाहिँ अनि देश बनाउने टोली खै त भनेर सोध्दै हुनुहुन्छ। बडो कार्टुन चाहिँ गजब गजबको बनाउँछन् है साथीहरू, बडो हाँसो लाग्दो, व्यङ्ग्यात्मक, चर्चित, समय सापेक्ष।
कहिले काहीँ एक्लै लड्नुपर्छ र यो पहिलो चोटि होइन। यो लाइनले सम्पूर्ण नेपालीको मन छोएको छ साथीहरू। र सम्पूर्ण नेपालीले एउटा क्लियर सन्देश के पाएको छन् भन्दाखेरि बालेन शाहलाई आफ्नै पार्टीबाट पनि आफ्नै व्यक्तिहरूले पनि सायद चाहेको जस्तो सोचेको जस्तो साथ दिएको छैनन् जस्तो इन्टर्नल एउटा इन्फर्मेसन सम्पूर्ण नेपालीको समक्ष बालेनले क्लियरली राखेको छन्। किनभने उहाँको यो लाइनले नि क्लियर एउटा मेसेज दिएको छ क्या। विपक्षीहरूले त अस्तिदेखि नै सरकार बनेको भोलिपल्टदेखि नै कतिखेर सरकार ढलोस् भनेको छन्, कतिले त होइन अब रवि लामिछानेलाई सरकार बनाउनुपर्छ भन्ने कुरा हो है। तर बालेन शाहले आफै यसरी एउटा इमोसनल लाइन जस्तो यसरी लेखेर स्ट्याटस लेख्नुको पछाडि केही न केही त रिजन छ नि। र यसको क्लियरली इन्फर्मेसन के भन्दाखेरि बालेन शाहले चाहेको जस्तो साथ पाएको छैनन्। अब यो पार्टीबाट हो कि आफ्नै व्यक्तिहरूबाट हो कि रवि लामिछानेबाट हो, कताबाट हो, त्यो चाहिँ क्लियर छैन। तर आफ्नै पार्टीबाट चाहेको जस्तो साथ नपाएको भने क्लियर मेसेज हो साथी।
ताजा खबर साथीहरू, ताजा खबर। 7000मा ग्यास बेचेको भनेर आज घिसार्दै एउटा भक्तपुरको व्यापारीलाई कारबाही गरेको छ है साथीहरू। जरिवाना सहित निलम्बन पसलै राख्ने भनेर। मुखामा मार छैन, मुजीमा गाँड झ्याक्ने, यत्रो महँगी छ, चामल किनेर खान सक्नु छैन, एउटा गरिब जनतालाई 7000मा सिलिन्डर बेच्ने, यस्तालाई त ड्याम ड्याम चाकु बोसो झारेर पठायो सरकार है। दलालहरू, चोर ठगहरू, एउटा गरिब दुखीलाई आपद विपद परेको बेला एउटा सहयोग गर्नु त कता कता ल्याममा तेब्बरमा सिलिन्डर बेचेर मस्त मोज मस्ती गरौँला भनेछ। साले हेर ब्याइदियो, थुक्छु तँहरूलाई त थुके हुन्छ है। मजा आएन साथीहरू। सरकार बिचौलिया छैन कि 200-400 दिएर बिक्ने खालको केस नबढाउने ढिसमिस गर्ने पहिला हो। अहिले सरकारले त्यो गर्दैन, आपका न बापका कसैलाई छोड्दैन, चाहे बाउ होस् चाहे अरू होस् होइन। पहिला भए त केस सेस पैसा दिएर मिलाएको रेकर्डहरू छ, दुनियाँले गरेछ, हामीलाई थाहा छ। अहिले पनि मेयरहरू एमाले काङ्ग्रेस माओवादीको हुनुहुन्छ, को को छस् तँहरू होइन, त्यस्तो गर्छ। तर अहिले त सरकारले घिसारेर कारबाही गरे भक्तपुरको यसले। हेर्नुहोस् त, यो बुढो सुड्डोले 7000मा बेचेछ सिलिन्डर लगेर, अनि कारबाही गरेको छ अहिले। मजा आयो। को को हुन्छ स्वाद लिनुहोस् न, खुसीले सक्दो रिपोस्ट हान्नुहोस् न, कमेन्ट्स हान्नुहोस्, को को खुसी हुनुहुन्छ। आज ह्याप्पी स्याटरडे होइन, मजाले मजा लिनुहोस् यही न्युज सुनेर क्या, एज न्युज सुनेर कति मजा आएको आएछ, बुझिस् कस्तो मजा आउँछ भने भन्न मन लाग्ने। 7000मा बेचेछ यार एउटा सिलिन्डर झ्याक्ने।
प्रचण्डको स्वीकारोक्ति सरकार बनाउने र गिराउने खेलमै केन्द्रित हुनु हाम्रो गल्ती भयो रे। अब जेल जाने भए पछाडि चाहिँ त्यो महसुस हुन थाल्यो, तिमीलाई त जाग्नै पर्छ।
तपाईँ हामीहरूले जुनसुकै सरकार आए पनि देशमा यो भयो ऊ भएन भनेर कराएर बस्नुभन्दा पहिला हामी नेपाली जनताहरू सुध्रिनुपर्छ र यी कराएर बसेका भुसिया कुकुरहरूको आवाज नसुन्ने गरेर नलखटिकन देशमा परिवर्तन आउँछ र विकास हुन्छ भनेर सोच्नुहुन्छ नि, उही सम्झिनी पानी छम्किने नै हो।
हाम्रो पार्लियामेन्टमा एक दुई दिन पहिले अचम्मको दृश्य देखियो। राजसभाका सांसदहरू जो छन् उनीहरूले आफ्नै पार्टीको आफ्नै सरकारको खुलेर विरोध गरे। यो अचम्म लाग्दो दृश्य थियो। यसका दुईवटा कारण हुन सक्छन्। एउटा कारण त यो स्टन्टबाजी हुन सक्छ। अब बाहिर पार्टीको विरोध हुन थालिसकेपछि, सरकारको विरोध हुन थालिसकेपछि यता पार्लियामेन्टमा आएर सांसदहरूले होइन यो हाम्रो सरकारले गलत गर्यो, यसो उसो गर्यो भनेर पार्टीको साख जोगाउने अथवा छवि बनाउने काम हुन सक्छ। अर्को कुरो, सिरियसली यो पार्टीभित्र केही न केही अब लफडा भएको छ या समस्या आएको छ। संस्थापन पक्ष र जो आयातित मान्छेहरू थिए, पछि मिसिएका जो मान्छेहरू थिए रासोपा पार्टीमा, तिनीहरूको बीचमा केही न केही अब अलाइनमेन्ट नमिलेको जस्तो देखिन्छ। पहिलो कुरा स्टन्टबाजीको जुन कुरा छ त्यसको सम्भावना त छ, तर त्यसको सम्भावना अलि न्यून छ। दुई चारजना संसदले बोलेको कुरा त नसुने नै हुन्छ, उनीहरू त स्टन्टबाजीकै लागि गर्छन्। प्रसाईजी लगायतका मान्छेहरू, सङ्ग्रौलाजी लगायतका मान्छेहरू जो छन् उनीहरू त यो हाइलाइटमा आउनेकै लागि, मिडियामा आउनेकै लागि भए पनि यो विभिन्न कुराहरू भन्छन्। यी बोल्ने मात्रै हुन्, धेरै बोल्छन् यिनीहरू, बेकारका कुरा गर्छन्। यो ठुल्ठुला भाषण दिने यिनीहरू निबन्ध प्रतियोगितामा भाग लिएर आएका मान्छे हुन्। त्यसैले गर्दा यिनीहरूको बोल्ने बानी छ र त्यही बोलीले बोली बेचेर खाने मान्छे हुन्। त्यसैले यिनका कुरामा त नपत्याउँ। तर अर्का एकजना मान्छे छन् मनिष झा भन्ने, एकजना बौद्धिक मान्छे लाग्छन्। रासोपाभित्र पनि केही मान्छेहरू मलाई एकदमै राम्रो लाग्छन्, जस्तो मनिष झा हुनुहुन्छ, त्यसै गरी हाम्रा परराष्ट्र मन्त्री हुनुहुन्छ, दुई चारजना अन्य मान्छेहरू छन् जो यो पार्टीभित्र छन्, जो मान्छे बौद्धिक लाग्छन् मलाई, जो राम्रा मान्छेहरू छन्। यस्ता मान्छेहरूलाई अगाडि आउन दिइँदैन। मनिष झालाई अस्ति भर्खरै चुनावमा हराइयो, यी मान्छेहरूलाई अगाडि आउन दिइँदैन। त्यसैले पनि समस्या छ पार्टीभित्र। पार्टी समग्रमा कुनै पनि पार्टी नामले नराम्रो हुने होइन। रासोपा भन्ने पार्टी नै नराम्रो होइन, एमाले भन्ने नराम्रो होइन, कङ्ग्रेस भन्ने नराम्रो होइन, माओवादी पनि नराम्रो होइन, राजावादी पनि नराम्रो होइन। यहाँभित्रका भएका मान्छेहरूले यो पार्टी राम्रो या नराम्रो भनेर बनाउने हो। यिनीहरूको छविले गर्दा पार्टीको छवि राम्रो नराम्रो हुने हो। त्यसैले गर्दा यो रासोपाभित्र पनि कतिपय मान्छेहरू, दुई चारजना मान्छे जसले यो पार्टी ओगटेर राखेका छन्, ती मान्छेहरूको छवि राम्रो छैन, उनीहरूले राम्रो काम गरेका छैनन् पास्टमा। त्यसैले गर्दा समग्र रासोपा बदनाम भएको। तर यो भित्र पनि धेरै राम्रा मान्छेहरू छन्। मनिष झाले पार्लियामेन्टमा उभिएर बोलेका कुराहरू एकदमै सिरियस छन्। त्यसैले गर्दा यो स्टन्टबाजी नहुन पनि सक्छ। यदि यो स्टन्टबाजी होइन भने त्यसपछि यो भित्र केही न केही समस्या छ भनेर बुझ्नुपर्छ। पार्टीको धारणा एउटा छ, सरकारले अर्कै काम गर्दैछ र सरकारको कामदेखि यही पार्टीका बुद्धिजीवी मान्छेहरू पनि असन्तुष्ट छन् भन्ने यसले देखाउँछ। त्यसैले गर्दा विचारै मिलेन, अलाइनमेन्टै भएन भने पार्टी फुट्न सक्छ। उस्तै पनि यो जुन पार्टी बनेको हो, यो जबरजस्ती बनाइएको हो, यो दुइटैको आवश्यकता अनुसार बनाइएको हो, चुनावी आवश्यकता थियो, त्यसैले यो पार्टी बनेको। रविलाई बालेन चाहिएको हो, एउटा युवा छवि भएको मान्छे, एग्रेसिभ मान्छे, पार्टीलाई अगाडि लान सक्ने मान्छे उनलाई चाहिएको थियो र बालेनलाई एउटा इस्टाब्लिस्ड पार्टी चाहिएको थियो। त्यसैले गर्दा चुनावका लागि बनेको गठबन्धन हो। अब दुइटैको जुन पर्सनालिटी छ, स्ट्रङ पर्सनालिटी भएका मान्छे हुन् दुवै, रवि लामिछाने र बालेन शाह। आफ्नो आफ्नै तरिकाले सरकार चलाउन चाहेको देखियो। यहाँ रवि लामिछानेले भनेको कुरा बालेन शाहले नसुन्ने, बालेन शाहले आफ्नै तरिकाले म सरकार हाँक्छु भन्ने जस्तो देखिएको छ यहाँ। त्यसैले गर्दा पनि हाम्रो अहिलेको जुन पार्लियामेन्ट छ त्यो जीवन्त जस्तो देखिएको छ, मान्छेहरू बोल्न थालेका छन् र मनिष झाले बोलेका कुराहरू धेरै सिरियस छन्। मनिष झाले आज जुन कुरा गर्दैछन् पार्लियामेन्टमा उभिएर, त्यो मैले डे वानदेखि भन्दैछु, यिनीहरूको हातबाट माखो मर्दैन भनेर मैले भनेको। यी मान्छेहरू जो आएका छन् अहिले, यिनीहरूको राजनीतिक चरित्र छैन। इन्जिनियर मान्छे हुन्, कोही के ऱ्याप गाउँदा गाउँदै आएका हुन्, कोही पानी बाँड्दै आएका हुन्, देश दुनियाँको नलेज नभएका मान्छेहरू हुन् यिनीहरू। त्यसैले गर्दा पनि सरकार चलाउनु भनेको यो सामान्य एउटा इन्जिनियरले पुल बनाए जस्तो होइन, या महानगर चलाए जस्तो होइन, या एनजिओ चलाए जस्तो होइन। यसमा धेरै कुराहरू चाहिन्छ, धेरै कुराको नलेज चाहिन्छ, धेरै कुरालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। यिनीहरूमा त्यो स्किल थिएन। मैले सुरुबाटै यही भनेको। आज मनिष झा त्यही भन्दै हुनुहुन्छ, तिमीहरूको स्किल पुगेन, तिमी सिक्न पनि चाहँदैनौ, तिमीहरूलाई दम्ब छ, मलाई सबै कुरा आउँछ भनेर, त्यसैले गर्दा तिम्रो पतन हुँदैछ भनेर मनिष झा भन्दै हुनुहुन्छ।
दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो।
यहाँ तल सुन्नुहोस् के भन्दै हुनुहुन्छ।
मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट
त्यसपछि मैले अर्को कुरा पनि भनेको थिएँ, मेरो पुरानो भिडियोहरू हेर्नु होला तपाईँहरू। यो जुन ट्याक्सको कुरा छ, करको कुरा छ, नेपालमा जुन हिसाबले कर लगाउन खोजिँदैछ, हाम्रा विद्वान अर्थमन्त्रीले जसो किसिमका कुराहरू गरेका छन्, यो हुनै नसक्ने हो, नेपालीहरूमाथि यो गर्नै सकिँदैन भनेर मैले भनेको थिएँ। यो 100 रुपियाँको सामानमा ट्याक्स लाउने कुरादेखि लिएर विद्युतमा कर लाउने कुरा, गरिबको ढाड सेक्ने कुरा हो, त्यसैले यस्तो गर्नु हुँदैन मैले भनेको थिएँ। आज मनिष झा त्यही भन्दै हुनुहुन्छ, यो सुन्नुहोस् के भन्दै हुनुहुन्छ।
त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको त्यहाँको सीमामा रहेका सुरक्षाकर्मीहरूले? किन सन्तुलन छैन? किन बोर्डरमा आउने गरेको गरिबलाई त्यो व्यवहार गरिन्छ र एयरपोर्टमा आउँदै गरेको धनीलाई अर्को व्यवहार
कुरा सुन्नुभयो, गरिबको ढाड सेक्ने, 100 रुपियाँको सामानमा ट्याक्स लाउने, तर एयरपोर्टबाट दारू ल्याउने दिने, हजारौँको सामान ल्याउने दिने, यो कस्तो दोहोरो चरित्र हो भनेर सोध्दै हुनुहुन्छ मनिष झा। हाम्रा अर्थमन्त्री यहाँ चिट्टा खेलाउँदैछन्। हाम्रा अर्थमन्त्री के भन्दैछन् भने फोन गरेर कोलायो, यस्तो सस्तो स्टन्टबाजी मैले दुनियाँमा कहीँ देखेको थिएन, यति विद्वान मान्छे भनेर भने यिनलाई फोन गर्दैछन्, के भन्दैछन् भने तिमीलाई चिट्ठा परेको कति 1 लाखको हो के हो, अर्कोलाई 10 लाखको बम्पर उपहार परेको छ भनेर ए मजाले यहाँ फोटो खिच्दै भिडियो बनाउँदै हाल्दैछन्। यदि यस्तो गर्नै परे पनि सरकारले, ल मानव एकछिनका लागि सरकारले केही प्रोत्साहन गर्ने भयो या यस्तै स्किम ल्याउने भयो भने पनि अर्थमन्त्री जस्तो मान्छे बसेर त्यहाँ कौन बनेगा करोडपतिमा अमिताभ बच्चनले फोन गरेर म अमिताभ बच्चन बोल रहा हूँ भने जस्तो गरेर म यहाँको अर्थमन्त्री बोल्दैछु फलानु बाग्ले भनेर गर्नुपर्ने आवश्यकता थिएन। यो एकदमै सस्तो थर्ड क्लासको स्टन्टबाजी हो। यो गर्नका लागि पठाएको होइन यिनीहरूलाई सरकारमा, यो केही काम गरेर जाऊ भनेर बहुमत दिएर पठाएको छ। यिनीहरूका हरकत हेर्दा ट्याक्स लाउने, सुकुम्बासीको बस्ती उडाउने, यतापट्टि यो अर्कै स्किम ल्याएर अहिले चिट्ठा खेलाउने भएको छ। यही चिट्ठा खेलाएर अब मान्छेलाई धनी बनाउँछन् होला। 1 लाख रुपियाँ हरेक महिना दिने, बम्पर उपहार दिने, 10 लाख दिने भएपछि मान्छेलाई लखपति बनाइयो। यस्ता काम गर्दैछ सरकार। यो देखेर सायद यिनीहरूलाई लाज लाग्यो होला, जो बौद्धिक अलिकति मान्छे छन् यो पार्टीभित्र उनीहरूलाई लाज लाग्यो होला। अब बोल्न सुरु गर्दैछन् यी मान्छेहरू। त्यसैले यो पार्टीभित्र अब कन्फ्लिक्ट देखिन थालेको छ, विवाद हुन थालेको छ। यो पार्टीमा ठुलो आशा र भरोसा गरेर जनताहरूले बहुमत दिएर यो पार्टीलाई सरकारमा पुगाए। भ्रष्टाचारीहरूलाई थुन्लान्, तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्लान्, गरिबलाई सहयोग गर्लान्, साथ देलान्, देशलाई अगाडि बढाउलान्, विकास गर्लान् भनेर ल्याएको मान्छेहरू यिनीहरू उल्टै गरिबका ढाड सेक्ने, सुकुम्बासीको बस्तीमा डोजर लाउने, कर लाउने, कसैको खुट्टा भाँचिदिन्छु भन्ने, कसैको ढाड भाँचिदिन्छु भन्ने, सेना थर्काउने, यस्ता यस्ता काममा लागे। त्यसैले गर्दा यो भित्र भएका बौद्धिक मान्छेहरूलाई बाहिर आउन दिउँ, यी मान्छेहरूलाई यो पार्टी सम्हाल्न दिउँ, 3-4 जनाको प्राइभेट पार्टी नबनाऊ। मनिष झा जस्ता मान्छेहरू छन्, अन्य मान्छेहरू पनि छन्, बौद्धिक मान्छेहरू छन्। यदि यो पार्टी जोगाउने हो भने ती मान्छेलाई ल्याएर राखौँ। यी चिट्ठा खेलाउने मान्छेहरू, गाँजा तान्ने मान्छेहरू, पानी बाँड्ने मान्छेहरू, ठग्ने मान्छेहरूको हातबाट मुसो पनि मर्दैन। यिनीहरूका आफ्नै स्वार्थ छन्। यो पानी बाँड्ने मान्छे त रोको रोइ गर्छ। पहिलोचोटि गृहमन्त्री बन्दा यी पुलिस हेडक्वार्टरमा गए अनि त्यहाँ स्पिच दिए। स्पिचमा के भन्यो भने तिम्रो त पाइन्ट पनि फाट्या रहेछ बिचरा, तिम्रो त माथिको टी सर्ट पनि फाट्या छ, तिम्रो लुगा पनि सबै फाटेको रहेछ, खाना पनि राम्ररी पाउँदैन भनेर एकदम सेन्टिमेन्टल भाषण दिए। यता पुलिसको रुवाबासी, पुलिस धुरु धुरु रुँदैछन्, कमान्डरहरू बसेका छन् सबै। यो मान्छे भाषण दिँदैछ, तेरो पाइन्ट पनि फाट्यो यार बिचरा, के गर्छ भनेर पुलिसलाई भन्यो, पुलिस रुँदैछ। यस्तो काम छ। अनि अर्कोपट्टि यतापट्टि हाम्रा अहिले प्रधानमन्त्री के भन्दैछन् भने म एक्लै लड्दैछु भनेर भन्छन्। कोसँग लड्यो एक्लै? दुइटै हातमा तलवार समातेर एकअर्कासँग लड्यो, कोसँग लड्यो? म अब सोलो लड्दैछु भनेर भन्छन्। अरूले छोडे के हो साथ थाहा भएन। कोही एक्लै लड्दैछन्, कोही पुलिस रुवाउँदैछन्, कोही केही गर्दैछन्, कोही केही गर्दैछन्। जे काम गर्न आएका हुन् त्यो कोही पनि यहाँ गर्दै छैन। यो रमाइलो मेला लागेको छ, एउटा चिट्ठा खेलाउँदैछ, अर्को आफैसँग तलवारले लड्दैछ, अर्को चाहिँ उता के के गजल सजल सुनाएर पुलिस रुवाउँदैछ। यस्तो काम छ यहाँ यिनीहरूको। ए भाइहरू, के गर्न आएको हो तिमीहरू? के भनेर आएको यार तिमीहरू? के गरेर सरकार बनाएको तिमीहरूले? यी भेडाहरूलाई केही त भन, केही त गरिदेऊ, अलिकति केही त देखाइदेऊ यिनीहरूलाई। यी टेन्सनमा छन् भेडा, मलाई गाली गर्छन् यार, मलाई किन गाली गर्छौ? तिम्रै सांसदले भन्दैछन् अहिले, त्यही भन्दैछन् त, मनिष झाले भनिहाल्यो खतम हो, थर्ड क्लास मान्छे हो, चस्मा खोल भन्दैछ मनिष झाले। मनिष झा के भन्दैछ भने यो कालो चस्मावालालाई धपाऊ भन्दैछन्। यो सुन, मैले भनेको होइन है, कालो चस्मा लगाएको वालालाई यो निकाल यहाँबाट भन्दैछन्। कालो चस्मा लाउने अरू को छ? एकैजना हुन्, ऱ्यापरै त हुन् कालो चस्मा लाउने भने, अरू त छैन। ती कालो चस्मा लाउनेलाईबाट निकाल, यो पार्टीबाट कालो चस्मा लाउने निकाल भन्दैछ यार। आज चाहिँ अति भारी छ कि यो बिचराहरू भित्रभित्र कि यिनलाई एकदमै सताएछ कालो चस्मावालाले। म एक्लै लड्दैछु भन्दैछ कालो चस्मावाला। मनिष झा के भन्दैछ भने एक्लै नलड, बाहिर जा यार, जहाँ लडेर लड्छस् लड, यो खाली गर, सिट खाली गरेर हामी आउँदैछ भनेर मनिष झा भन्दैछ। भेडा मलाई गाली गर्छन् फोकटमा। त्यसैले यो देशको सवाल छ भाइहरू, हेर भेडाहरू होइन। त्यसैले गर्दा अब त तिम्रै पार्टीका मान्छे पनि बोल्न थालिसके, तिमी कहिले बोल्ने हो कि? तिमी पनि बोल अलिकति, मलाई गाली नगर। देश बचाउनु छ भनेदेखि मनिष झा जस्ता विद्वान मान्छेहरू अरू पनि छन्, तिनीहरूलाई साथ सहयोग देऊ, तिनीहरूलाई अगाडि बढाऊ। यी 4-5 जना मान्छेलाई एकअर्कासँग तिमी आफै लडिराख, एउटा एउटा तलवार देऊ सबैलाई, रामलीलामा गर्छन् नि त्यस्तै, यी आफू आफै लडिरहेको छन्, तिमीहरू त्यही त, तिमी त्यही रामलीला हेर। काम गर्न चाहिँ मनिषा जस्ता मान्छेहरूलाई देऊ, त्यति भएपछि देश बन्ला, नभएपछि म एक्लै लड्छु भन्नेवाला मान्छे, यो चुट्किला सुनाएर पुलिस रुवाउने मान्छेको काम छैन, यिनीहरूले मुसो मार्दैनन्। Thank you very much. I will see in the next video.